नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ रोचक टेकको युट्युब च्यानलमा र म हुँ रमेश अधिकारी। आज हामीले भिडियो लिएर आएका छौँ तपाईँहरूको लागि ह्यामर ड्रिल। ह्यामर ड्रिल यो चाहिँ 800 वाटको हो र यो चलिरहेको छैन। आज हामी देखाउनेछौँ यो स्टेप बाई स्टेप कसरी चेक गर्ने, कसरी मेन्टेनेन्स गर्ने, यसलाई कसरी मर्मत गर्ने, कसरी बनाउने भन्ने कुरा। र तपाईँहरूसँग आधुनिक हतहतियार जसरी तपाईँले विभिन्न युट्युब च्यानलहरूमा DIY प्रोजेक्टहरू हेर्नुहुन्छ, त्यसमा चाहिँ स्क्रुड्राइभरहरू देखाइन्छ। त्यसलाई चाहिँ मैले चाहिँ प्रोपर DIY project मान्दिनँ, किनकि त्यहाँ मोडर्न टुल्सहरू युज गरिरहन्छ। DIY project भनेको चाहिँ तपाईँको कस्तो हुनुपर्छ भने घरमा साधारण जस्तो 40-50 रुपियाँको टुल्सहरू अथवा 100-150 रुपियाँसम्मको टुल्सहरू अथवा 200-300 रुपियाँ, यो होइन कि 8-10 हजार पर्ने टुल्सहरूले काम प्रोजेक्ट रेडी गर्नेलाई चाहिँ म DIY project मान्दिनँ। र हामीले साधारण टुल्सहरूबाट साधारण मल्टिमिटर नर्मल जुन 500-700 रुपियाँमा पाइन्छ, त्यस्तै किसिमले पेचकसहरू 150, 100-150, 200 रुपियाँमा पाउने, त्यसपछि प्लासहरू होइन 500-600 रुपियाँको 400-500को प्लासहरू, प्लायरहरू, यस्ता यस्ता सस्तो टुल्सहरूबाट चाहिँ हामीले काम गर्न गइरहेको छौँ र देखाउन गइरहेको छौँ। DIY project यो जुन चाहिँ तपाईँहरूले हेरेर सेल्फ लर्निङ, मतलब आफूले घरमा बसेर हेरेर साधारण समस्याहरू आफैले घरमा सक्नुहुन्छ भन्ने उद्देश्यका साथ हामीले सिकाउन गइरहेका छौँ।
भिडियो अति नै सरल बनाएकोले अन्तिमसम्म हेर्नुहोला। तर त्योभन्दा पहिला यदि हजुरहरूले हाम्रो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमै भएको घन्टीलाई एकपटक बजाउन नछुटाउनु होला।
ल देख्न सक्नुहुन्छ यो चलिरहेको छैन होइन। अब यसलाई हामीले खोल्छौँ र स्टेप बाई स्टेप तपाईँहरूलाई चेक गर्न सिकाउँछौँ। लाइन निकाल्नुहोस् पहिला, स्विच अफ गरेर। जहिले पनि सामानहरू हाल्दा र निकाल्दा पहिला सुरुमा स्विच अफ गर्नुहोस्, त्यसले तपाईँलाई सुरक्षा पनि दिनेछ र तपाईँको मेसिनलाई पनि सुरक्षित राख्नेछ। यो नर्मल टुल्सहरू भए जुन हामीसँग छन् होइन। त्यसपछि खोइ मल्टिमिटर कहाँ राख्यो, त्यसपछि यहाँ छ मल्टिमिटर, पहिला यो मेसिनलाई खोलौँ। यहाँ पनि अर्को पेच हुन्छ, हामीले खोलिसकेका छौँ र निकाल्नुहोस् यसलाई। यसलाई निकालिसकिसकेपछि यो तपाईँको स्विच रह्यो। पहिला सुरुमा तार चेक गरौँ हामी। यहाँ र यहाँ दुईवटा पोइन्ट छ यो तारको टुप्पो। मल्टिमिटरलाई कन्टिन्युटी रेन्जमा राख्नुहोस्, बजर अथवा कन्टिन्युटी। यसमा चाहिँ सर्ल कराउँछ। एउटा तारको टुप्पोमा यसमा राख्नुहोस्, एउटामा। यहाँ चेक गर्नुहोस्, हामीलाई थाहा छैन कि कुन पोइन्ट हो, हामीलाई थाहा छैन। ल यो ठिक छ, एउटा तार, एक तारको दुईवटा तारमध्ये एउटा तार ठिक छ, अर्को तार पनि चेक गरौँ, दुईवटै तार ठिक छ। अब तार ठिक भइसक्यो, हाम्रो तार ठिक छ भनेपछि अब स्विच चेक गर्नुहोस्। पहिला सुरुमा स्विच चेक गर्नुहोस्। अब यो पोइन्टदेखि यहाँ आउँछ, यो पोइन्टदेखि यहाँ आउँछ, ठिक छ, ठिक छ। अब यो पोइन्ट चेक गर्नुहोस्, यो स्विच हो, यो स्विच हो, हेर्नुहोस् छैन, अफ छ अहिले। स्विच ठिक छ, अन भयो, अन छ, ठिक छ। यहाँसम्म अन ठिक भइसकेपछि अब यो तार र यहाँ तारको कनेक्सन यहाँसम्म चेक गर्नुहोस्। यो हेऱ्यौँ, यहाँ ठिक छ, यो कनेक्सन पनि ठिक छ। यहाँबाट यो यता यो पोइन्टबाट यो पोइन्ट भनेपछि यो पनि ठिक छ। यहाँसम्मको कनेक्सन, यो कनेक्सन छुट्याउँ यहाँबाट पहिला सुरुमा पिन निकालौँ, पिन निकालौँ, यो निकालौँ, यसलाई छुट्याइयो होइन। अब यो कार्बन यहाँ छ, यो कार्बन निकाल्नु पर्यो। यो कार्बन निकाल्न चाहिँ यो चाहिँ के छ भने कसरी खोल्ने भन्दा यसलाई यसरी सिधा गर्नुहोस् है। तपाईँ यो पोइन्ट र यो पोइन्ट यहाँनिर जुन छ यहाँ देख्न सक्नुहुन्छ, यो र यो चाहिँ सिधा बनाउनुहोस्, सिधा राख्नुहोस्, घुमाएर, हल्का घुमाएर यसलाई यसरी यसरी सिधा बनाउनुहोस्। सिधा बनाइसकेपछि यसलाई पेचकसको सहायताले बिस्तारै माथि उठाउनुहोस्, होल्ड गर्नुहोस्, ठेल्नुहोस्। ठिक छ। यसमा चाहिँ जहाँसम्म चाहिँ यो लोड बढी परेको कारणले गर्दा चाहिँ स्पार्क भएर यहाँ चाहिँ के भन्छ स्पार्कले गर्दा डढेको छ, जलेको छ र पुवाल परेको छ, जसले गर्दाखेरि चाहिँ यहाँबाट चाहिँ यो कनेक्सन छुट्यो र हाम्रो जो ड्रिल ह्यामर 800 वाटको ड्रिल ह्यामर चाहिँ चलेको छैन। जहाँसम्म अहिलेसम्म देखिएको प्रब्लममा चाहिँ यही छ। यसमा कार्बन चेन्ज गर्नु पर्दैन। यो अब हामीले यो निकालेर यसलाई निकाल्छौँ र निकालेर यसलाई रिपेयर गर्छौँ, मतलब यो सफा गरेर यसो पुवाल टाल्ने काम गर्छौँ र त्यसपछि चलाएर हेर्नेछौँ जहाँसम्म यो चल्छ होला। र यसलाई हेरौँ।
पुरै कालो आउँदो रहेछ। पुरै कालो।
भयो त। तपाईँहरूले देख्न सक्नुहुन्छ यो त्यसको चाहिँ पुवाल टालिसकेको छ, यो पुवाल टालेको छ, यो सफा भइसकेको छ। अब यसमा कनेक्सन राम्रोसँग पास हुन्छ होइन। अब यसलाई हामी फिक्स गर्छौँ र मोटर चलाएर हेर्छौँ। यो अलिकति अग्लो नै होस्, केही फरक पर्दैन, किनभने स्पार्क हान्दा हान्दै यो घट्दै जान्छ बिस्तारै, पछि लेभलमा आउँछ, जस अलिक धेरै समयसम्म काम गर्ने चान्सेस हुन्छ। यसलाई यहाँभन्दा धेरै नगर्नु होला। सेट खोइ त हाल्ने बेलामा बिस्तारै हतार नगर्नु होला। यो कार्बन यसरी यसलाई ठेल्नुहोस्, यसरी ठेल्नुहोस्, स्टेप बाई स्टेप जानु होला। स्टेप बाई स्टेप, एक स्टेप तल झऱ्यो, अर्को स्टेप पनि तल झऱ्यो झऱ्यो। यो यसलाई सिधा बनाउनुहोस् पहिला। यति गरेपछि यो बिस्तारै मिलेन। यो छड्के बसेछ हेर्नु, यहाँ सिधा यसरी बस्नुपर्ने, यो छड्के बसेर लागेन राम्रोसँग। यो यसरी नलाग्दाखेरि यो मोटर चल्दैन पनि। ठिक छ, अब चाहिँ हेर्नुहोस् सिधा सिधा बस्यो। अब चाहिँ हाल्नुहोस्। त्यसो गर्दा ठ्याक्कै लागेको लक बस्यो पनि भइसक्यो। अघि हाल्यो होइन।
लक पुरा बस्यो। यो हेर्नुहोस्, यहाँ टुप्पोसम्म आएको छ होइन, टुप्पोसम्म आएको छ। यो लक चाहिँ राम्रोसँग बसाउनु होला, नत्र बनाएर पठाएपछि अथवा बनाइसकेर फिट गरेर चलाउँदा चलाउँदै भाइब्रेसनले फुस्किने सम्भावना हुन्छ। अब चाहिँ यो यहाँ लक हुन्छ, देख्न सक्नुहुन्छ तपाईँले, यो प्वाल जस्तो थोप्रो, यसमा यो लक हो। यो तपाईँले नतानेसम्म आउँदैन, यसरी निक्लिने छैन। फिटिङ गरिसक्यौँ होइन। अब एकपटक पुरै प्याकिङ गर्नुभन्दा अगाडि यत्तिकै हामीले एकचोटि चलाएर हेरौँ। र चलाउनुभन्दा अगाडि तपाईँहरू याद गर्नुहोला, यो सबै करेन्ट लाग्छ, यसमा हाई पावर हुन्छ, 230 भोल्ट हुन्छ, पुरै तर्सिएर छोड्नु सक्ने हुन्छ अथवा फाल्नु पनि फाल्नुहुन्छ होला। याद गर्नु त्यो कुरालाई चाहिँ। प्लस यो ओपन पोइन्ट छ, यो जुन नाङ्गो नाङ्गो ठाउँ छ, यहाँ चाहिँ नसमाउनु, यहाँ यसरी समाउनु होला, साइडमा यसरी यहाँ समाउनु होला, केही फरक पर्दैन। यहाँ पनि छ पिन, यसमा पनि करेन्ट हुन्छ है, जसले चाहिँ यहाँबाट आएको लाइनलाई त्यो तारलाई चाहिँ चेपेको छ यसले, त्यो याद गर्नु होला। यो आफ्नो रिस्कमा गर्नु होला, यसको जवाफदेही चाहिँ हामी हुने छैनौँ। एकचोटि लाइन जोडेर हेरौँ, लाइन मिलेन, अर्को पोइन्टमा हाल्नु। अहिले कुनमा हालेको थियो, अहिले कुनमा हाल्नु थियो, अहिले कुनमा हालेको थियो। हेर्नु, कार्बन पनि ठिक छ, स्पार्किङ पनि छैन। तपाईँहरू देख्न सक्नुहुन्छ यसमा कार्बन पनि ठिक छ, स्पार्क पनि गरिरहेको छैन, ठिक छ। यो पास भयो। अब हामीले प्याक गरेर यदि तपाईँ टेक्निसियन हुनुहुन्छ भने कस्टमरलाई बुझाउन सक्नुभयो अथवा आफ्नो लागि हो भने मजाले चलाउन सक्नुहुन्छ। खोलेर कहाँ राख्यौँ हामीले? यहाँ छ यसको यहाँ बिचको यो तपाईँको लक हो। यो लक चाहिँ नछुटाउनु होला, यो नबिर्सेर पनि यो चाहिँ हाल्नुपर्ने हुन्छ है, यो चाहिँ हाल्नु होला अनिवार्य रूपमा। यो चाहिँ तपाईँहरूको सेफ्टीको लागि हो, तपाईँहरूको कस्ट मिनिमाइज हुन्छ यसले, तपाईँहरूलाई प्रब्लमबाट दोहोऱ्याएर आउने प्रब्लमबाट धेरै बचाउँछ एकदम। यो लकको लागि चाहिँ यो लक यसमा मात्र नभएर हरेक धेरै सामानहरूमा हुन्छन् र त्यो चाहिँ जुन चाहिँ अनिवार्य छ यो चाहिँ नबिर्सिनु होला। भयो, देख्न सक्नुहुन्छ यो चलिसकेको छ, रेडी भइसकेको छ। यो कस्टमरलाई ह्यान्डओभर गर्नको लागि रेडी भइसकेको छ। यसमा तपाईँसँग टुल्स र मेटेरियल्स हुँदाखेरि तपाईँसँग जिरो कस्टमा यो रेडी भएको छ, हामीले बनाएका छौँ। यसको सिलेक्टर यो हो, यो लक हो, यो लक यसरी घुम्छ, यो लक नथिचिकन यसरी घुम्दैन, यो थिच्नुपर्छ। यो चाहिँ ड्रिलको लागि भयो, यो दुइटै यसले चाहिँ यसरी बन्छ होइन।